पीडं नटवर बपु कर्णयो कर्णिकारं बिभ्रदवास कनककपिशं वैजयन्तीं च मालान् रन्ध्रान् वेणु अधर सुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्ति। सत्यं शान्तं विमलसुखदं भूषणं दिव्यकान्तिं रामं कृष्णं हरिहर गुरुं यसदा संस्मरन्ति। धर्मे व्याप्तं गुरुपदरतं तारकं यो भवाब्धै ध्येयं नित्यं चरणकमलं सद्गुरुस्तं नमामि। ध्येयं नित्यं चरणकमलं सद्गुरुस्तं नमामि। ध्येयं नित्यं चरणकमलं सद्गुरुस्तं नमामि। नमस्कार, राधे राधे, श्री हरि, ओम नमो नारायण। देश विदेशमा रहेर यो मेरो युट्युब च्यानललाई हेरिदिनुहुने, मसँग जोडिदिनुहुने सम्पूर्ण भक्तवृन्द, सज्जनवृन्द, आमा बाबा, दाजुभाइ, दिदीबहिनी, भविष्यका कर्णधार हाम्रा साना साना भाइ बहिनीहरू लगायत सम्पूर्ण सज्जनवृन्द, भक्तवृन्द, आज पनि म यो युट्युबको माध्यमद्वारा पुरुषोत्तम मासका महात्म्यलाई लिएर यहाँहरू समक्ष प्रस्तुत भइसकेको छु। यहाँहरूले यो युट्युबको माध्यमद्वारा पुरुषोत्तमका कथा तथा अन्य पनि धार्मिक प्रसङ्गहरूलाई श्रवण गर्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने यथादितम यथामति यहाँहरू समक्ष म प्रस्तुत गर्ने चेष्टा गर्नेछु। सज्जनवृन्द, योभन्दा अगाडिको प्रसङ्गमा हामीले के प्रसङ्गलाई श्रवण गर्यौँ भने मेधावी ऋषिकी छोरीलाई दुर्वासा मुनिले भन्नुभयो, तिमी पुरुषोत्तमको सेवा गर, नजिकै पुरुषोत्तम मास आइरहेको छ, तिमी पुरुषोत्तमको सेवा गर, पुरुषोत्तम मासमा व्रत गर, जप गर, तप गर भनेर भन्नुभयो। तर यो कुरोलाई मेधावी ऋषिकी छोरीले अस्वीकार गरेकी छन्, हुँदैन, म त गर्दिनँ, सबैभन्दा श्रेष्ठ भनेर तपाईँले पुरुषोत्तम मासलाई भन्नुभयो, जो अमावस्या र संक्रान्ति एकै दिन परेर आउने गर्दछ, सबै महिनाहरूको मल स्वरूप हो, सबै महिनाहरूको अन्तिम भाग, निचोड भाग हो, त्यो बाहिरको भाग हो, एकदम निक्लिएको एक प्रकारको मल स्वरूप हो, पिना जस्तो। म त पुरुषोत्तमको सेवा गर्दिनँ, सबैभन्दा उत्तम देवाधिदेव महादेवको सेवा गर्दछु भनेर उनले भनिन्। तर दुर्वासा मुनिले के भन्नुभयो भने तिम्रो इच्छाको कुरो जे गर। अरूलाई थियो भने दुर्वासा मुनिले सिधै श्राप दिइहाल्नुहुन्थ्यो, तर यी मेधावी ऋषिकी छोरी आफ्नै मित्रकी छोरी भएका कारणले गर्दा दुर्वासा ऋषिले श्राप दिनु भएन। भन्नुभयो कि तिमी मेरी मित्रकी छोरी हो, तसर्थ म तिमीलाई श्राप दिन्न देवी भनेर भन्नुहुन्छ, तिमीलाई जे मनमा आउँछ त्यो गर भनेर छोडिदिनु। र आफू स्वयं लाग्नु भएको छ बद्रिकाश्रमतिर नरनारायणको सेवाका लागि। अब नारद मुनि फेरि प्रश्न गर्दै भन्नुहुन्छ, महाराज अब मलाई बताइदिनुहोस् कस्तो प्रकारले ती मुनिले भनेको कुरालाई नमानेर मुस्किलभन्दा मुस्किल किसिमको तपस्या कसरी गरिन् ती मेधावी ऋषिकी छोरीले, म जान्न चाहन्छु भनेर प्रश्न गर्दै हुनुहुन्छ। अचिकरत कुमारीयं महत्कर्म सुदुष्करं मुनिनामपि सर्वेषां तन्मे वद महामुने, तन्मे वद महामुने, तन्मे वद महामुने। हे महामुनि, मलाई बताइदिनु पर्यो कस्तो प्रकारले उनले उग्र दुष्कर किसिमको तपस्यालाई गर्ने काम गरेकी छन्। अब म यो जान्न चाहन्छु, मलाई बताइदिनुहोस् भनेपछि भगवान श्री नारायण भन्दै हुनुहुन्छ, सुन। त्यस पछाडि ती कल्याणी कुमारीले शान्त स्वरूप सनातन पञ्चमुखी शिवजीलाई एक टक सम्झेर कठिन तपस्या सुरु गरेकी छन्। जो परब्रह्म परमात्मा भगवान भोले बाबा सर्पको गहना लगाउने वाला हुनुहुन्छ, नन्दी भृङ्गीले सेवित हुनुहुन्छ, 24 तत्व तिनै गुणले युक्त हुनुहुन्छ, 8वटा ठुला ठुला किसिमका सिद्धिहरू जुन छन् जसद्वारा युक्त हुनुहुन्छ, प्रकृति तथा पुरुषले पनि युक्त हुनुहुन्छ, जसले अर्धचन्द्रमा धारण गर्नुभएको छ, जसद्वारा निधार शोभित छ, जटाजुटद्वारा सिँगारिनु भएको छ। भगवानलाई उद्देश्य गरेर कुमारीले बडा कठिनतापूर्वक तपस्या गर्न थालेकी छन्। ग्रीष्म ऋतुमा गर्मीका बेलामा सूर्यको अगाडिपट्टि बसेर, घाममा बसेर, पञ्चाग्निको बीचमा बसेर उनी तपस्या गर्न थालिन्। हेमन्त ऋतुमा साह्रै उनी जाडोको बेलामा शिशिर ऋतुमा, हेमन्त र शिशिर ऋतुमा शीत र पानीको बीचमा उनी बस्न थालेकी छन्। त्यस्तै प्रकारले यस्तो प्रकारले तपस्या गर्दै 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 यिनी गएकी छन्। त्यस बेला शिरबाट तलतिर झुन्डिएका काला निला किसिमका जुन कपालहरू छन्, केशहरू छन्, यस्तो देखिन थाल्यो कि मानौ त्यो जलमा सिनीवाली अथवा जलमा रहेको लेउ जस्तो देखिन थालेको छ। लेउका लहराहरू एकदम झुलिरहेका छन् जस्तो किसिमको देखिन थाल्यो। तिनका नाकबाट, नासिकाबाट जुन निस्किएको वायु छ, बाहिर निस्किँदाखेरि बाहिरको वायुसँग मिल्दाखेरि अत्यन्तै धुवाँ जस्तो देखिन थालेको छ। उनको सासको रेखा मानौ कमलको मकरन्द पिएर ताती ताती भई उडेका भ्रमरको पंक्ति जस्तो देखिन थालेको छ। वर्षाका महिनामा आसन बिछ्याइएको चौतारामा केही नओढिकन सुत्ने गर्दथे। एउटा आसन यसो बिछ्यायो अनि चौतारामा त्यत्तिकै केही पनि नओढिकन सुत्ने गर्दथे। दुवै छाक उनी मात्रै धुमपान गरेर बस्ने गर्दथे। भगवान भोले बाबाको आराधना हुँदैछ, धुमपान गरेर बस्ने गर्दथे। तिनको त्यो ठुलो तपस्या, घोर तपस्यालाई देखेपछि इन्द्र आदि देवताहरू अत्यन्त अत्तालिन थाले। इन्द्रलाई बडा चिन्ता हुन्छ, जो कोही व्यक्तिले यो संसारमा यदि तपस्या गर्न थाल्यो कि अब इन्द्र अत्यन्त चिन्तित हुन थाले सज्जन। यो संसारको पनि चलन त्यो छ। इन्द्रलाई त चिन्ता भयो कि भएन, तर कोही व्यक्तिले प्रगति गर्दै गयो भने हामी यो संसारमा रहेका जति पनि सांसारिक व्यक्तिहरू छौँ नि अत्यन्त चिन्तामा डुब्ने गर्दछौँ। संसारमा बसेका जति पनि हामी छौँ हामीलाई पनि बडा चिन्ता हुन थाल्दछ, आहा फलानाले प्रगति गर्दैछ भनेर हामी चिन्तित हुन थाल्दछौँ, चिन्तामा पर्नु भएको छ। अनि केही गर्दाखेरि पनि उनको जुन तपस्या छ तपस्यालाई भङ्ग गर्न सक्ने सामर्थ्य भएन, महर्षिहरूद्वारा प्रशंसा गरिने किसिमकी यस्ता किसिमको तपस्यामा लागेकी ब्राह्मण कुमारी अत्यन्त बडा मजाले तपस्यामा लागेकी थिइन्। भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ कि यस्तो प्रकारले 9000 वर्षसम्म बितेछन्। सज्जन, हामीले यहाँ के कुरो बुझ्नु पर्दछ भने कि हामी अहिले यो पृथ्वीमा बसेका छौँ, यो संसारमा, त्यो पनि कलियुग छ। कलियुगमा हाम्रो आयु साह्रै न्यून छ, साह्रै कम्ती छ, मात्रै 100 वर्ष। त्यो पनि हामीले राम्रो प्रकारले आफ्नो जीवनलाई यापन गर्यौँ भने, चलायौँ भने 100 वर्ष बाँचौँला, नत्र भने 100 वर्ष पनि बाँच्न बडा कठिन छ। अहिले समय यस्तो प्रकारको छ, बाँच्न सकिँदैन 100 वर्ष, बडा गाह्रो छ, बडा कठिन छ। तर अहिले कलियुगमा प्राण कहाँ रहेको हुन्छ मानवको? अन्नमा हुन्छ। तर सत्ययुगमा हड्डीभित्र प्राण गएर बस्ने काम गर्दथ्यो, तपस्या मात्रै हुने गर्दथ्यो।
यस्तो प्रकारले तपस्या गर्दै गर्दै गएपछि मेधावि ऋषिकी जुन छोरी छन्, सन्तुष्टिमाथि सन्तुष्ट भएर पार्वतीका पति भगवान शंकरले इन्द्रियहरूले नदेखिने आफ्नो रूप ती बालालाई देखाउने काम गर्नुभएको छ। निर्गुण निराकारका स्वरूपमा जो शिव स्वरूप हुनुहुन्छ, जो कोही व्यक्तिले देख्न सक्दैन, यी इन्द्रियहरू सामर्थ्य छैनन्। हामीले श्रवण गरेका छौँ नि गीतामा, होइन? गीतामा के भन्नुभयो? महाभारतको प्रसङ्गमा भगवान श्रीकृष्ण अर्जुनलाई के भन्नुहुन्छ भने, हे अर्जुन, तिम्रा यी जुन इन्द्रियहरू छन् नि, यी जुन आँखा छन् नि, आँखा रूपी इन्द्रिय, चक्षु इन्द्रिय, चक्षु इन्द्रियद्वारा मेरो तिमीले ऐश्वर्यको दर्शन गर्न सक्दैनौ भनेर भगवान के भन्नुहुन्छ? दिव्यम ददामि ते चक्षु पश्य मे योगमैश्वरम। मेरो ऐश्वर्यलाई यदि तिमी देख्न चाहन्छौ भने के गर, म तिमीलाई दिव्य चक्षु प्रदान गर्दैछु। हेर्नुहोस्, हामी भन्छौँ भगवानलाई देखिएन, भगवानलाई भेटिएन भन्छ। अरे भगवानलाई त्यति सजिलै भेटिन्छ? बजारमा राखेको, बेच्न राखेको चिज हो र भगवान त्यति सजिलै प्राप्त गर्न सकिँदैन भगवान। त्यसका लागि त पास हुनु पर्यो नि। एउटा कुनै हामी कुनै पदको लागि हामी जाँदैछौँ भने, कुनै पदको प्राप्तिका लागि हामी जाँदैछौँ मानिलिनुहोस् भने हामीले पास गरेर जानुपर्दछ, 3-4वटा क्लासहरू पास गरेर जानुपर्दछ। हो त्यस्तै भगवानलाई प्राप्त गर्नका लागि पनि के गर्नु पर्यो? ती क्लासहरू त पास हुनु पर्यो नि, तिनीहरूमा पढेर जानु पर्यो नि। नपढिकन के माथि पुग्न सकिन्छ होला र? सकिँदैन सज्जन। त्यसैले पहिले पढ्नु पर्यो, ती चिजहरूलाई पढ्ने आफूले चेष्टा गर्नु पर्यो, नपढिकन त्यहाँ पुग्न सकिँदैन। त्यसका पनि आफ्ना परिधिहरू छन्। एकैचोटि म यतिको हुन्छु भनेर चाहिँ ग्रेजुएसन हुनु पर्यो, या त ब्याचलर गरेको हुनु पर्यो, स्नातक हुनु पर्यो, या त स्नातकोत्तर हुनु पर्यो। कुन कुन पद हो, पदको लागि त्यो त्यो किसिमको योग्यता चाहिन्छ, त्यो त्यो किसिमको सर्टिफिकेटहरू चाहियो, प्रमाणपत्रहरू चाहियो। त्यस्तै प्रकारले भगवानलाई प्राप्त गर्नका लागि पनि त केही न केही प्रमाणपत्र त चाहियो नि, योग्यता चाहियो नि। योग्यता छैन, देख्दै नदेखेको वस्तु म मान्दै मान्दिनँ भनेर बुरुक्क बुरुक्क उफ्रेर मात्रै केही हुनेवाला छैन। योग्यता चाहिन्छ त्यसका लागि पनि सज्जन। र भगवानलाई देख्नका लागि हाम्रा आँखा छन्, यी सामर्थ्यवान छैनन्, सक्दैन यिनीहरूमा छैन त्यो सामर्थ्य, परमात्माको दर्शन गर्न सक्ने सामर्थ्य छैन। यस्तो प्रकारले भगवान शंकरले जो अन्य इन्द्रियहरूद्वारा दृष्टिपात हुन नसक्ने किसिमको यस्ता परब्रह्म परमात्मा देवादिदेव महादेव भगवान शंकरले आफ्नो स्वरूपको दर्शन गराइदिनु भएको छ। भगवान शंकरलाई देख्ने बित्तिकै जुरुक्क उठेकी छन् ती बाला पनि। तपस्याद्वारा दुब्लाएकी पातली भएकी, जब भगवान शंकरको दृष्टिपात भयो ती बालामाथि हृष्टपुष्ट भइन् फेरि। यो छ परमात्मामा शक्ति, भगवानमा शक्ति यो छ। धनीलाई गरिब, गरिबलाई धनी, दुब्लोलाई बलियो, बलियालाई दुब्लो बनाउने सामर्थ्य रहेको छ परमात्मामा। यही हो जीव र परमात्मामा यही छ अन्तर। परमात्मा सर्वज्ञ सर्वकर्ता, जीव भनेको त अल्पज्ञ भयो, अल्पकर्ता भयो। यो छ अन्तर। त्यो बेलामा ती दुब्लाएकी कुमारी हृष्टपुष्ट भएकी छन् र अनि अत्यन्त तपस्या गरेका कारणले गर्दा भगवान भोले बाबालाई गएर उनले तपस्विनीले गएर दण्डवत प्रणाम गरेकी छन्। विविध प्रकारका मानसिक पूजा गरिन् उनले। अब अरू अन्य सामग्री त केही पनि थिएन उनीसँग, तपस्यामा लीन भएकी जो व्यक्ति छन् उनीसँग के हुन्छन् र सामग्री, अन्य सामग्री केही पनि थिएन। त्यसै कारणले गर्दा उनले के गरिन्, मानसिक पूजा गरिन्। मानसिक पूजाको बडा ठुलो महत्व रहेको छ सज्जन। अनि मानसिक पूजा गर्दै गर्दै भगवान भोले बाबालाई के भन्न थालिन्, हे भोले बाबा भोलेनाथ, हे पार्वतीका पति, हे प्राणनाथ, हे प्रभु, हे भर्ग, हे भूतेश, हे गौरीश, हे शम्भु, हे तमलाई नाश गर्नेवाला, हे सूर्य चन्द्र अग्नि दिव्य यिनै आँखा हुने, हे मेरा आधार, हे हजुर मुण्डमाला धारण गर्नेवाला, हजुरलाई म नमस्कार गर्दछु भनेर अनन्य भावद्वारा ती स्त्रीले नमस्कार गर्न थालेकी छन्। हये शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो तमो तमः सोम सूर्याग्नि दिव्या त्रिनेत्र मदाधार मुण्डास्ति मालिन नमस्ते, मदाधार मुण्डास्ति मालिन नमस्ते। यसरी अनन्य भावद्वारा उनले भगवान भोले बाबाको खुब मजाले उनले स्तुति गर्दै गर्दै गए। हे प्रभु, यो संसारमा डुबेका व्यक्तिहरूलाई हजुरले यो समुद्रमा, संसार रूपी समुद्रमा, अर्णवमा डुबेका व्यक्तिहरूलाई हजुर तार्ने काम गरिदिनुहुन्छ। दुष्ट सर्परूप काललाई, कालद्वारा डसिएका मान्छेलाई हजुरले निकालिदिने काम गर्नुहुन्छ। हजुरका शरणमा जो कोही व्यक्ति आउँछ नि, त्यसलाई हजुर सम्पूर्ण दुःखबाट निजात दिलाउने काम गर्नुहुन्छ। हे विभु, तपाईले बाणासुरलाई अपनाउनु भयो, मरेकी अलर्क राजाकी पत्नीलाई तपाईले जिउँदो बनाउने काम गर्नुभयो। हे दयाका नाथ, हे भूतेश, हे भव्य, हे भवत्राण, हे मृत्युञ्जय, हे प्राणनाथ, हे दक्षको यज्ञलाई विध्वंस गर्नेवाला, समस्त शत्रुहरूलाई संहार गर्नेवाला। शत्रु कुन शत्रुको कुरो गरिँदैछ त यहाँ त भन्दाखेरि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि गरिएका यी षड शत्रुहरू छन् नि हाम्रा। मेरो मेरो भन्ने भावना, अहंकार रूपी शत्रु छ। हो, यो शत्रुलाई नाश गराउनेवाला, हे भक्तहरूलाई रक्षा गर्नेवाला, मेरो पनि हजुरले रक्षा गरिदिने काम गर्नुहोस्, म हजुरलाई नमस्कार गर्दछु भनेर भगवान भोले बाबाको अनन्य भावद्वारा उनले स्तुति गरिसकेपछि उनी चुप्प लागे, शान्त भए। त्यस पछाडि भगवान श्री कृष्णले भन्नुभयो कि यस्तो प्रकारले स्तुति गरिसकेपछि उग्र तपस्याले पनि मुखकमल प्रसन्न भएका भगवान भोले बाबाले उनलाई भन्न थाल्नुभयो कि हे भाग्यमानी कन्या, आफ्नो मनमा जे इच्छा छ माग तिमी, त्यो कल्याणकारी वरलाई तिमीले माग्ने काम गर। हे तपस्विनी, तिमीले कुनै प्रकारको चिन्ता गर्नु पर्दैन, खेद गर्नुपर्ने कुनै आवश्यकता छैन, नगर खेद। यस्तो प्रकारले भगवान भोले बाबाले भनिसकेपछि उनी आनन्दमा डुबिन्। अति खुसी भएर सदाशिवलाई एउटा वचन भन्दै भन्न थालिन् कि हे दुखीहरूलाई कृपा गर्नेवाला, हे दयाका समुद्र, यदि मसँग हजुर साँच्चै प्रसन्न हुनुभएको छ भने मलाई इच्छित फल दिनुहोस्। के मागिन् त फल? अब सुन्नु होला। पतिम देहि पतिम मह्यम पति पतिमहं वृणे, पतिम देहि महादेव नान्यन्मे चिन्तितं हृदि, नान्यन्मे चिन्तितं हृदि, नान्यन्मे चिन्तितं हृदि। के भन्दैछिन् यी कुमारी? हे भोले बाबा, मलाई पति दिनुहोस्, म पति दिनुहोस्, मलाई पति दिनुहोस्, म पति माग्छु, पति दिनुहोस् महादेव, मेरो हृदयमा अर्को कुनै पनि चिन्ता छैन भनिसकेपछि ती कन्या चुप्प लागिन् कि भगवान भोले बाबाले पनि भन्नुभयो, जाऊ तिम्रो इच्छा पूर्ण भएर जाओस्, त्यस्तै होस्, जे भन्यौ त्यस्तै होस्। अहिले तिमीले जसरी 5 चोटिसम्म माग्यौ नि मलाई पति दिनुहोस्, मलाई पति दिनुहोस् भनेर 5 चोटि उच्चारण गरेकी छौ, त्यसै कारणले गर्दा तिम्रा 5वटा पति हुनेछन् भनेर भनिदिनु भयो। बडा अप्ठ्यारो पर्यो। असल किसिमका पति हुनेछन्, शूरवीरहरू हुनेछन्, सत्य पराक्रमी किसिमका हुनेछन्, ठुला ठुला यज्ञ गर्नेवाला हुनेछन्, चारैपट्टि उनको प्रसिद्धि हुनेछ, इन्द्रियहरूमाथि विजय प्राप्त गरेका, तिम्रो सुख देख्ने, तिमीलाई कुनै प्रकारको दुःख परेको छ भने त्यो दुःखलाई निवारण गर्ने किसिमका हुनेछन् र कुनै पनि ठुलो काम थाल्नुभन्दा अगाडि तिम्रो राय लिएर मात्र त्यो कर्मलाई अगाडि बढाउनेछन् र गुणशाली क्षत्रिय हुनेछन्। श्रीकृष्णले भन्नुभयो कि श्री महादेवको अत्यन्त राम्रो किसिमको, नजाति किसिमको, राम्रो पनि तर नजाति किसिमको वचनलाई सुनेर बोल्न अत्यन्त सिपालु भएकी ती कन्याले फेरि नम्र भएर भन्न थालिन् कि हे भोले बाबा, हे पार्वतीका पति महादेव, संसारमा बडा अचम्म किसिमको कुरो हजुरले कुरो गर्नुभयो नि, यो त संसारले मान्दैन नि यसलाई। ठिकै छ, एउटा पतिका 5वटी पत्नी होला नरे संसारमा भएका कुरा हुन्, तर यहाँ त हजुरले एउटी पत्नीका 5वटा पति भनेर भनिदिनु भयो, यो कसरी मिल्ला? हे शम्भु, अब मलाई त तपाईँले बडा अप्ठ्यारो पो बताउनु भयो।
5 पतिद्वारा युक्त म कसरी हुन सक्दछु हे कृपानिधि? यस्तो किसिमको वचन मलाई भन्नु बिल्कुल मलाई ठिक होइन जस्तो लाग्छ। हजुरले मलाई बताउनु भने यस्तो वर दिनु भने मलाई ठिक लागेन है प्रभु, किनभने तपाईँकी म सेविका हुनाले यस्तो भयो। साँचो प्रतिज्ञापूर्वक मैले भने तपाईँलाई, तर यो के हुन्छ त भन्नुहुन्छ भने तपाईँले मलाई जुन प्रकारको वर दिनुभयो नि, यो वरद्वारा यदि म 5 पतिकी पत्नी भएँ भने त लाज मर्ने किसिमको कुरो हुन्छ नि। ती कुमारीको यस्तो प्रकारको वचनलाई सुनेर भगवान शंकर भगवान के भन्नुहुन्छ त कि शिवजीले भन्नुभयो, लौ त यो जन्ममा तिमीलाई पति सुख हुने छैन, अर्थात् यो जन्ममा तिम्रो विवाह हुँदैन, अर्को जन्ममा हुनेछ। यस तपस्याका प्रभावले का कारणले गर्दा तिमी अर्को जन्ममा जन्मिँदाखेरि अयोनिज हुनेछौ, कुनै पनि मान्छेद्वारा तिम्रो जन्म हुने छैन। र तिमीले त्यति बेला जुन पतिबाट पाउनुपर्ने सुख भोग हो भलिभाँति रूपले प्राप्त गर्नेछ। यो हुनुको कारण के हो त भन्दा तिमीले एउटा कुरोको गडबडी गर्यौ। दुर्वासा मुनिले वर्णन गर्नुभएको जो मेरो वंशबाट उत्पन्न भएका थिए दुर्वासा मुनि, दुर्वासा मुनिले जुन प्रकारले तिमीलाई बताउनु भएको पुरुषोत्तम महिनाको तिमीले सेवन गर्नुपर्ने थियो त्यो गरेनौ, जसका कारणले गर्दा आज तिमीले यसरी दुःख पाउनु परेको, 5 पतिकी तिमी पत्नी हुनुपर्ने स्थिति आएको छ। तिमीले ब्रह्मतेजद्वारा उम्लिएका कारणले गर्दा, उच्छृङ्खल स्वभावका कारणले गर्दा दुर्वासा मुनिको ब्रह्मतेजलाई तिमीले राम्रो प्रकारले जान्न सकेनौ र अधिमासलाई तिमीले अपमान गर्ने काम गर्यौ। श्रीकृष्णले जुन अधिमासलाई आफ्नो निजी ऐश्वर्य, जो कोही व्यक्तिले यदि अधिमासको सेवा गर्दछ भने मेरै सेवा गरेको फल प्राप्त गर्दछ भनेर भगवान श्रीकृष्णले बताइसक्नु भएको छ। त्यसै कारणले गर्दा देवी तिमीद्वारा अपमान भएको छ। र हामी जति पनि देवताहरू छौँ नि, हे बाला, म ब्रह्मा आदि देवताहरू आदि जति पनि छौँ, हामी सबै तपस्वीहरू उनै परब्रह्म परमात्माका आदेशद्वारा नै चल्ने गर्दछौँ। उहाँको आज्ञाभन्दा हामी कहिले पनि बाहिर जाँदैनौँ। त्यसैले तिमीले पुरुषोत्तम मासको अपमान गरेका कारणले गर्दा अब के भयो, तिम्रा अवश्यमेव पाँचैवटा पति हुनेछन्। पुरुषोत्तमको अनादर गरेका कारणले गर्दा यो भएको छ। अब बदलिँदैन, यसमा कुनै पनि प्रकारको बदलाव हुनेवाला छैन, परिवर्तन हुनेवाला छैन। जुन मैले वचन दिएँ अब सक्छ। र जो कोही व्यक्तिले यो पुरुषोत्तम महिनालाई निन्दा गर्दछ त्यो व्यक्ति रौरव नरकमा जान्छ, घोर रौरव नरकमा जान्छ। त्यसले गरेको जुन मनोरथ छ त्यो सबै उल्टा भएर जान्छ। यो अर्को कहिले पनि हुन सक्दैन, त्यसमा परिवर्तन हुन सक्दैन। जो मान्छे पुरुषोत्तम मासका भक्त छन् ती छोरा नाति धनधान्यले सम्पन्न भएर जान्छ, त्यसका छोरा नाति धनधान्यले सम्पन्न भएर जान्छन्, ऊ आफू स्वयं पनि सम्पन्न भएर जान्छ। पुरुषोत्तमको सेवा गर्नाले भगवान पुरुषोत्तम अत्यन्त प्रसन्न हुनुहुन्छ, उनी कृष्ण प्रसन्न हुनुहुन्छ। हे सुन्दरी, त्यस्तो सेवा गर्ने योग्य महिनालाई हामी किन नभजौँ, जसले प्रशस्त मात्रामा फल दिने काम गर्दछ। कृष्ण भगवानले आफ्नै वैभव आदि त्यसमा दिनुभएको छ, आफ्नै स्वरूप मान्नु भएको छ भने त्यस्तो महिनालाई हामीले किन नभज्ने? उत्कृष्ट र श्रेष्ठ पुरुषहरूको वचन कसरी झुटा हुन सक्दछ? लु भन त। मुनिहरू सम्भव तथा असम्भव सबै कुरा गर्न सामर्थ्य हुन्छन्, त्यस कारणले गर्दा तिनीहरूले भनेका कुरा मान्नै पर्दछ। जो सच्चा साधुहरू छन्, सच्चा सन्तहरू छन्, उनीहरूले भनेको कुरो मान्नै पर्दछ। यस्तो प्रकारले बोल्दै बोल्दै जाँदाखेरि नीलकण्ठ महादेव जो देवादिदेव महादेव हुनुहुन्छ तिनीहरू अन्तर्ध्यान हुनुभएको छ। बथानबाट छुटेकी जो मृगिणी छन् त्यस्तै प्रकारले यी कन्या पनि चकित भइन्, किंकर्तव्य विमूढ भएकी छन्। सुतजी महाराज भन्नुहुन्छ, चन्द्रका कलाले, केही चन्द्रमाका कलाद्वारा शोभिएका सदाशिव आफ्नो दिशातिर गइसकेपछि हे मुनिसर हो, वृत्रलाई मार्ने इन्द्रलाई हत्याले झैँ, जब वृत्रासुरलाई मार्दाखेरि इन्द्रलाई जब ब्रह्म हत्या लाग्यो नि त्यति बेला इन्द्रको कस्तो किसिमको स्थिति भएको थियो, त्यस्तै किसिमको स्थिति भएको छ। आज यी कन्याको पनि। अनि चिन्ताले उनलाई पिर्न थाल्यो। यसैका साथसाथमा यो 11औं अध्याय पनि यहाँ पूर्ण भएर जान्छ सज्जन वृन्द। जय जय श्री वृहन्नारदीय पुराणे।